Voice.
नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी विविधताबीच एकता इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनियस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म मायालु तामाङ। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यस क्रममा आजको कार्यक्रममा वर्षा र सहकालका देवता भनेर परिचित उपत्यकाको परम्परागत मच्छिन्द्रनाथको भोटो देखाउने जात्रा सम्पन्न, राष्ट्रपति लगायत उच्च सरकारी पदाधिकारीबाट अवलोकन। गणतन्त्रको खारेजी र संवैधानिक राजसंस्थाको पुनर्स्थापनाको माग गर्दै थालिएको राजावादीहरूको आन्दोलन शान्तिपूर्वक हुँदै सांस्कृतिक झाँकी, बाजा र नाचगान प्रदर्शनमा केन्द्रित। निकुञ्ज तथा संरक्षण क्षेत्रका वनलाई पर्यटकीय पूर्वाधार बनाउन लिजमा दिने गरी नयाँ बजेट ल्याइयो। अब कानुनी रूपमा नै वन क्षेत्र व्यापारिक घरानाको हातमा जाने चिन्ता। मुकुङलुङ क्षेत्रमा जबरजस्ती निर्माण भइरहेको केबल कार विरुद्धको आन्दोलन फेरि सुचारू। उपनिवेशीकरण, अतिक्रमण, मानव अधिकार उल्लङ्घन र जबरजस्ती विकास योजना विरुद्ध केन्द्रित हुने लगायतको समाचार तथा विश्लेषणात्मक सामग्रीहरू प्रस्तुत गर्नेछौँ।
Indigenous Voice.
कार्यक्रम सुरु गरौँ वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्रा सम्बन्धी यो समाचारबाट। काठमाडौँ उपत्यकाको परम्परागत भोटो देखाउने जात्रा सम्पन्न भएको छ। वर्षा र सहकालका देवता भनेर परिचित मच्छिन्द्रनाथको भोटो देखाउने जात्रा आइतबार काठमाडौँ उपत्यकामा सम्पन्न भएको हो। जात्राको अवसरमा सरकारले काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको थियो। राष्ट्रप्रमुखको उपस्थितिमा हरेक वर्ष ललितपुरको जावलाखेलमा रातो मच्छिन्द्रनाथको भोटो देखाउने परम्परा छ। जावलाखेललाई नेपाल भाषामा जावाला ख्वा भनिन्छ। यसको अर्थ भात छर्ने चौर हो। यही जावाला ख्वाबाट अपभ्रंश भई जावलाखेल भएको भनाइ छ। आइतबार अपराह्न भोटो देखाउने जात्रामा राष्ट्रपति रामचन्द्र पौडेल सहभागी हुनुहुन्थ्यो। सो जात्रामा प्रधानमन्त्री, मन्त्री परिषदका सदस्यहरू, संवैधानिक निकायका प्रतिनिधिहरू सहभागी हुनुहुन्थ्यो। गुठी संस्थानका प्रतिनिधिले भोटो सार्वजनिक रूपमा देखाउनु भएको थियो। मच्छिन्द्रनाथको रथ निर्माण गर्नेदेखि पूजा गर्नेसम्म कार्यहरूमा प्रथाजन्य मान्यता अनुसार जिम्मेवारी वहन गरिएको हुन्छ। रथको डोरी र बेत कस्ने काम यावलहरूले गर्छन् भने रथको पाङ्रा जोड्ने काम बराहीहरूले गर्दछन्। रथ बनाउन बोसी थरका नेवारहरूले साइद हेराएर शानदारको काठ काटेर ल्याउने चलन छ। रथको धमा र पाङ्रा सिगार्ने काम चित्रकारहरूको समूहले गर्ने गर्छन्। काठ र बेतको संयोजनबाट बन्ने मच्छिन्द्रनाथको रथमा कुनै पनि प्रकारको फलामको काँटी ठोकिएको हुँदैन। यो जात्रा सबैभन्दा लामो जात्रा हो। भोटो देखाउने जात्रासँगै मच्छिन्द्रनाथको रथलाई बुङमतीबाट ल्याएर राखिन्छ।
Indigenous Voice.
गणतन्त्रको खारेजी र संवैधानिक राजसंस्थाको पुनर्स्थापनाको माग राख्दै सांसदको पाँचौं ठूलो दल राष्ट्रिय प्रजातन्त्र पार्टीसहित राजसंस्था पक्षधरहरूले काठमाडौँ केन्द्रित आन्दोलन जारी राखेका छन्। गत चैत्र 15 गतेको अनपेक्षित घटना हिंसात्मक भएको राजावादी आन्दोलनकै निरन्तरताका रूपमा हेरिएको यो आन्दोलन पूर्व अनुमानभन्दा शान्तिपूर्ण रहेको छ। सरकारले नारायणहिटी राजदरबार र दरबार मार्ग क्षेत्रमा निषेधाज्ञा जारी गरेर आन्दोलनलाई उत्तेजित पार्ने प्रयास गरे पनि आइतबारको आन्दोलन तुलनात्मक रूपमा शान्तिपूर्ण थियो। केही स्थानमा सामान्य झडपको स्थिति भए पनि कुनै प्रकारको अप्रिय घटना नभएको समाचारमा जनाइएको छ। बरु यो आन्दोलनमा सांस्कृतिक बाजा गाजा र झाँकी प्रदर्शन गर्ने अवसरका रूपमा प्रस्तुत गरेका थिए। जेठ 15 गते गणतन्त्र दिवसका दिनदेखि सुरु भएको काठमाडौँको प्रदर्शनका क्रममा आन्दोलनकारीहरूले सांस्कृतिक झाँकीलाई प्राथमिकता दिएका थिए।
सोही दिन नेकपा एमाले पनि आन्दोलन निस्तेज पार्न काठमाडौँ कब्जा गर्ने गरी उत्सव मनाउने घोषणा गरेको थियो। तर गणतन्त्रको पक्षमा गरिएको प्रदर्शनमा पनि सांस्कृतिक बाजागाजाको प्रदर्शनलाई प्राथमिकता दिएको थियो।
अघि बढौँ, गठबन्धन तोडौँ, एकतालाई जोडौँ, एकतालाई जोडौँ, सुशासनलाई अघि राखौँ, गठबन्धन जोडौँ, एकतालाई तोडौँ, एकतालाई जोडौँ, सुशासनलाई कायम राखौँ, गठबन्धन जोडौँ, हरि हरि सुशासनलाई कायम गरौँ, गठबन्धन जोडौँ।
गणतन्त्रको पक्षमा भएको प्रदर्शन राजावादीको आन्दोलनको तुलनामा फितलो भएको पर्यवेक्षकहरूले टिप्पणी गरेका छन्। तुलनात्मक रूपमा राजावादीको आन्दोलन व्यवस्थित थियो। उपस्थितिको दृष्टिकोणले पनि राजावादीहरूको शक्ति प्रदर्शन मजबुत देखिन्थ्यो। उनीहरूले घोषित रूपमा राजसंस्था र हिन्दू राष्ट्रको अवधारणाका आधारमा आन्दोलन भएको बताएका छन्। तर आन्दोलनमा सहभागी भएर झाँकी प्रदर्शन गर्नेहरू आदिवासी मूलका थिए। आन्दोलनमा सहभागी भएकाहरूले बेरोजगारी समस्या, भ्रष्टाचार तथा व्यथितिको पक्षमा पनि आफ्नो आवाज राखेका थिए। यही सन्दर्भमा आन्दोलनमा सहभागी भएका केही आवाजहरूलाई हामीले सङ्कलन गरेका थियौँ। सो आवाजलाई यहाँ राख्नेछौँ।
नेपालीहरूको हाम्रा छिमेकीहरू, छिमेकी राष्ट्र, हाम्रा मित्र राष्ट्र चीन र भारतमा भ्रष्टाचारीलाई तातो अनि रातो गोलीले स्वागत गरिन्छ भने हाम्रो देश नेपालमा 100 किलोको फुलमालाले स्वागत गरिन्छ। त्यसको ज्वलन्त उदाहरण भनेको अफ्ताब आलमलाई जुन सर्वसाधारण जनतालाई जिउँदै भट्टामा जलाएका थिए, जसलाई गणतन्त्र दिवसको अवसर पारेर दुई तिहाईको सरकारले 100 किलोको फुलमालाले अपराधीहरूलाई उन्मुक्ति दिइरहेको छ। त्यसैले अब यो अपराधीहरूको सरकार नेपाली जनतालाई सह्य छैन। त्यसैले हामी आजदेखि बृहत जनआन्दोलनको सुरुवात गरिरहेका छौँ र देशवासीको नाममा म के भन्न चाहन्छु भने हाम्रा आफ्ना लालाबालाहरू 55 डिग्रीको तापक्रममा विदेशीको गुलामी हुन बाध्य पार्ने अनि प्रत्येक दिन बाकसमा चार चारवटा एयरपोर्टमा लास आउनुको पछाडि लुकेर बसेको भ्रष्टाचार नामको राक्षसलाई जबसम्म जरैदेखि उखेलिँदैन तबसम्म नेपाली जनताको खुसियाली नेपाली जनताको कोल्टामा आउँदैन राष्ट्रवादी साथीहरू। त्यसैले तपाईँ हाम्रो देशमा एयरपोर्ट बनाउनलाई 14 अर्ब खाइन्छ भने त्यही एयरपोर्टमा उडाउने प्लेन खरिद गर्नको लागि 7 अर्ब खाइन्छ र त्यही एयरपोर्टबाट हामी जस्ता युवाहरूलाई चाहिँ बिक्री गर्नको लागि प्रत्येक दिन 50 लाखको सेटिङमा गृहमन्त्रीले युवाहरूलाई चाहिँ विदेशमा बेच्छ र त्यही युवाहरूले पठाएको रेमिटान्सबाट नेपाल भन्ने देश चल्छ र नेपाल भन्ने देशको मन्त्री र प्रधानमन्त्री लगायत सम्पूर्ण नेताज्यूहरूले आफ्नो तलब भत्ता त्यसैबाट खानुहुन्छ र तलब सँगसँगै भ्रष्टाचार पनि त्यसैबाट गर्नुहुन्छ। र यो त अति भयो। अब यो अति र अत्याचारलाई सहेर बस्नु हुँदैन साथीहरू। बरु म मरे पनि, मेरो छातीमा गोली लागे पनि मेरो छोरी र मेरो छोराछोरीको सन्तान र मेरो देशको भविष्यको लागि चाहिँ म यहाँ बृहत जनआन्दोलनमा सहभागी भएको छु र म जस्ता हजारौँ लाखौँ आमा बुवा, नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यही मिडिया मार्फत आग्रह गर्न चाहन्छु कि यो बृहत जनआन्दोलनमा सहभागी बनाउँ र भ्रष्टाचारका नाइकेहरूलाई, तस्करहरूलाई लखेटौँ भन्न म गइरहेको छु। र मुख्य गरी नेपाली जनताको, श्रमजीवी जनताको, नेपाली श्रमजीवी जनताको नैसर्गिक अधिकार, स्वास्थ्य, शिक्षा, घाँस बाँस कपासको ग्यारेन्टी यो नालायक गणतन्त्रले गर्नुपर्छ कि पर्दैन? यदि गर्नुपर्छ भने किन गरेको छैन? महान गणतन्त्रले नेपाली जनताको स्वास्थ्य, शिक्षा, घाँस बाँस कपासको ग्यारेन्टी गर्नुपर्छ कि पर्दैन? सामन्ती राजावादी भनिएको छ, यो बिल्कुल गलत छ। यहाँहरूलाई म पुष्टिसहित बताउन चाहन्छु, राजा कहिले पनि सामन्ती होइन। किन होइन भने तपाईँ हामी गरिब जनताका छोराछोरीहरू, गरिब जनताका छोराछोरी पढ्ने स्कुल भनेर चिनिने सरकारी विद्यालय त्यही राजाले बनाइदिएका हुन् देशैभरि, र गरिब जनताका छोराछोरीले उपचार गर्ने भनिएका हस्पिटल पनि त्यही राजाले बनाइदिएका हुन्, जुन हस्पिटल सरकारी हस्पिटल। हेर्नुहोस्, यिनी गणतन्त्रका नायकहरूले गरिब जनताको उपचार गर्ने हस्पिटल बनाइदिए, गरिब जनताका पढाउने विद्यालय बनाइदिए, गरिब जनतालाई रोजगार दिने कारखानाहरू बनाइदिए, बनाइदिएनन्। त्यसैले अबको लडाइँ भनेको कुनै पनि व्यक्ति विशेष र कुनै पार्टी विशेषको होइन। अबको लडाइँ भनेको भ्रष्टाचार विरुद्धको लडाइँ हो र यस लडाइँमा आन्तरिक वा बाह्य शक्ति कोही आउँछ भने त्यसलाई पनि हामी निम्त्यान नपारेर अगाडि बढ्छौँ।
गणतन्त्र राम्रो भइदिएमा एमालेमा कति मान्छे आउनु पर्थ्यो ल तपाईँ आफै भन्नुहोस्, कति आउनु पर्थ्यो? यो भेला यो जबमा अहिले गणतन्त्रको उसमा हुनुपर्थ्यो,
मैले हेरेको 2500 थियो, 2500।
यो सबै नेताहरू देश खायो के, काङ्ग्रेस एमालेहरू मिलेर देश खायो के?
बल्ल गणतन्त्रको भ्यालु हुन्थ्यो। लुट्ने देश लुट्ने हामीले चाहिँदैन, गणतन्त्र यो चाहिँदैन।
यति देशमा सङ्कट भइसकेछ नि, अब जनताहरू बचाउन मुस्किल भइसकेछ। आफ्नो खेतबारी बेचेर मान्छेहरू पैसा पाइरहेको छैन। यो देशमा यति सङ्कटमा आइसकेछ।
अहिले आज विदेशमा मान्छे कोठामा थुनेर भिजी कोठामा थुनेर बसेको छ नेपाल
यो सबैहरू विदेशीहरू पैसा खाएर हाम्रो हिन्दू राष्ट्र पनि हटायो, राजालाई पनि हटायो। यो देशमा हिन्दू राष्ट्र राज संस्था हुनुपर्छ।
गृहमन्त्रीलाई उसले राजीनामा दिनुपर्छ, उसलाई जेल हाल्नुपर्छ।
धेरै मान्छे यहाँ मर्छ। यो हेर्नुहोस् दाइ, यो देशमा हिन्दू राष्ट्र चाहियो, राजा चाहियो, सङ्घीयता खाली चाहियो, धर्मनिरपेक्ष चाहियो।
हो युवा बेचेपछि अनि त्यो उसको हातमा छ त्यो, अनि उसलाई हाल्नुपर्छ।
यो देशमा होइन राजा चाहियो, हिन्दू राष्ट्र चाहियो। सबभन्दा यो देशमा हेर्नुहोस् दाइ, जनताको मतले प्रधानमन्त्री बनाउनु पर्छ, जनताको मतले प्रधानमन्त्री हुन्छ, तब देश बच्छ।
त्यो तिनले खाएको हो कि तीभन्दा माथि पुगेको त्यो प्रधानमन्त्री। त्यो राजा अब आइहाल्छ नि, म मिति तोक्न सक्दिनँ है।
यिनीहरू काले काले मिलेर घाउ भाले यो 6-6 महिनामा देशमा सरकार गिराउने बनाउने यो काङ्ग्रेस एमाले माओवादीहरूको खेल हो।
अब त्यो बेलाले ल्याउँछ कि त्यही यो सन्तुष्टिको हो कि असन्तुष्टिको भेल हो, यो मान्छेको भेल के को होला?
यो देशको लुट्ने, हामीहरूको देश बचाउनु छ,
के गर्नुभयो?
प्रधानमन्त्रीज्यूले
देश बचाउनु छ।
आतङ्क फैलाउनु भएको छ।
प्रदेश खारे हुनु पर्यो,
प्रधानमन्त्रीज्यूले आतङ्क फैलाउनु भएको छ देशमा।
हिन्दू राष्ट्र हामीहरू गाउँ गाउँमा मान्छे भुके मरिरहेछ, देशमा धेरै सङ्कट भइसकेछ, खेत बचाइरहेको छैन।
प्रधानमन्त्रीको ओहदामा प्रधानमन्त्री भनेको त सबैको हो, सबै
यो देशमा सबै उद्योगहरू यति उद्योग छ, राजाको पालामा कति फ्याक्ट्रीहरू थियो, ती सब मान्छे हर जिल्ला जिल्लामा पुरै फ्याक्ट्री उद्योग सबै उद्योग बेचेर खायो।
यता हेर्नुहोस्, होइन प्रधानमन्त्री त्यो गर्नुभयो जहाँ कि कार्यक्रम गर्ने गणतन्त्रमा सबैको अधिकार छ। हामीलाई पहिलादेखि भनेको ठाउँमा हामीलाई निषेध पारेर यो कार्यक्रम उसले गरेको छ, उसले जुदाउनु हुन्छ।
हामीहरू पर्सा जिल्लाबाट आएछ, वीरगन्जबाट
Indigenous voice.
केही व्यापारिक घरानाको रुचि अनुसार निकुञ्ज क्षेत्रभित्र hill station, hotel, lodge, resort लगायतका पर्यटन पूर्वाधार सञ्चालन गर्न दिने गरी नयाँ बजेट ल्याएको छ। यसअघि पनि वन तथा वातावरण मन्त्रालयले निकुञ्ज क्षेत्रभित्र केबल कार, रिसोर्ट, होटल तथा ठूला जलविद्युत कम्पनी खोल्न पाउने गरी निर्देशिका ल्याएको थियो। तर वातावरणविदहरूले यसको विरोध गरेपछि सो कार्य रोकिएको थियो। अहिले आर्थिक वर्ष 82-83 को बजेट वक्तव्यमा नै वन क्षेत्रभित्र पर्यटन पूर्वाधार निर्माण गर्न दिने भनेपछि वन क्षेत्रमा पर्यटन पूर्वाधार निर्माण गर्ने कार्यले वैधता पाएको छ। सोल्टी, सिद्धार्थ र बाराही लगायतका चेन होटलले वन क्षेत्रमा पर्यटन पूर्वाधार निर्माणमा जोड दिँदै आएका थिए। ती होटल सञ्चालकहरूले नयाँ बजेट वक्तव्यमा आएको वन क्षेत्र उपभोग गर्न पाउने व्यवस्थाको स्वागत गरेका छन्। अर्थमन्त्री विष्णु पौडेलले बिहिबार मात्र संसदको दुवै सदनमा बजेट वक्तव्य दिँदै आगामी आर्थिक वर्षका लागि 19 खर्ब 64 अर्ब 11 करोड रुपियाँको बजेट पेश गर्नुभएको थियो। बजेटमा शिथिल अर्थतन्त्रमा सुधार ल्याउने उद्देश्यका साथ नयाँ स्रोतका रूपमा वन क्षेत्रको उपभोगमा जोड दिनु भएको छ।
पर्यटन पूर्वाधार र सम्पदा संरक्षण। पूर्वाधारको विकास, गुणस्तरीय सेवा विस्तार र बजारीकरणका माध्यमबाट नेपाललाई सुरक्षित र आकर्षक पर्यटकीय गन्तव्यको रूपमा ब्रान्डिङ गरिनेछ। छिमेकी मुलुकका पर्यटकहरूलाई लक्षित गरी प्रवर्धनका विशेष प्याकेज सञ्चालन गरिनेछ। पर्या पर्यटन, पर्वतीय तथा साहसिक पर्यटन, धार्मिक तथा सांस्कृतिक पर्यटनका प्रमुख गन्तव्य स्थलहरूमा पर्यटक लक्षित सेवा विस्तार गरिनेछ। प्राकृतिक, सांस्कृतिक, साहसिक, चलचित्र, आरोग्य र खेलमा आधारित पर्यटन प्रवर्धनका कार्यक्रम सञ्चालन गरिनेछ। स्थलमार्गबाट आउने पर्यटकहरूलाई लक्षित गरी स्वागत तथा सेवा केन्द्र स्थापना गरिनेछ। पर्यटकीय गन्तव्यको विकासमा निजी क्षेत्रको लगानी आकर्षित गरिनेछ।
राष्ट्रिय निकुञ्ज, आरक्षित तथा संरक्षित क्षेत्रमा जङ्गल सफारी, पदयात्रा, पर्यटकीय पूर्वाधार विकासमा जोड दिइनेछ। प्रमुख पर्यटकीय स्थलमा क्षेत्रमा hill station, hotel, lodge, resort लगायतका पर्यटन पूर्वाधार निर्माणका लागि वन क्षेत्र लगायत सरकारी स्वामित्वको जमिन लिजमा दिने व्यवस्था गरिनेछ। निजी क्षेत्रसँगको सहकार्य र पर्यटन बोर्डको सहजीकरणमा पर्यटन प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। उच्च पहाडी तथा हिमाली क्षेत्रको पर्यटन प्रवर्धन गर्न सुरक्षित पर्यटन पदमार्गको विकास गरिनेछ। शुक्लाफाटा खप्तड, बर्दिया रारा, लुम्बिनी मुक्तिनाथ, सौराहा गोसाईकुण्ड, जनकपुरधाम कालिन्चोक, कोशीटपु सगरमाथा, केचना पाथिभरा पदयात्रा सञ्चालन गरिनेछ। त्यस्तै गरी खप्तड, रामारोशन, बडीमालिका, बुढी नन्दा, रारा, स्वर्गद्वारी र मुक्तिनाथसम्मको पर्यटन पदमार्गको विकास गरिनेछ। हिमाल आरोही तथा पदयात्रीको सुरक्षा र आकस्मिक उद्धारको भरपर्दो व्यवस्था मिलाइनेछ। होटल तथा रिसोर्टलाई उत्पादनमूलक उद्योग सरह आयकर तथा विद्युत महसुलमा छुट दिइनेछ। होटल, मोटल, रेस्टुरेन्ट, जङ्गल सफारी लगायतका पर्यटन व्यवसायमा कार्यरत श्रमिकहरूका लागि सेवा शुल्कका माध्यमबाट प्रोत्साहन गर्न कानुनी व्यवस्था गरिनेछ। सगरमाथा, पशुपति, लुम्बिनी, जनकपुरधाम, मुक्तिनाथ, स्वर्गद्वारी, रारा, खप्तड लगायतका प्रमुख धार्मिक, सांस्कृतिक तथा पर्यटकीय गन्तव्य स्थलहरूमा पूर्वाधार विकास गरिनेछ। लुम्बिनी क्षेत्रको संरक्षण, विकास र प्रवर्धन गर्न बृहत लुम्बिनी गुरु योजना तयार गरी कार्यान्वयनमा लगिनेछ। स्वयम्भूनाथ, हनुमान ढोका, पशुपतिनाथ र बौद्धनाथ क्षेत्रमा सन्ध्याकालीन पदमार्ग विकास गरिनेछ।
अर्थमन्त्रीले बजेट वक्तव्यमा पूर्वाधारको विकास, गुणस्तरीय सेवा विस्तार र बजारीकरणको माध्यमबाट नेपाललाई सुरक्षित पर्यटकीय गन्तव्य बनाइने गरी ब्रान्डिङ गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बजेटमा अर्थमन्त्रीले वन क्षेत्रको संरक्षण र वन पैदावारलाई राष्ट्रिय स्रोतको रूपमा सदुपयोग गर्ने घोषणा गर्नुभएको छ। यसका लागि वन क्षेत्र प्रयोग र विकास आयोजना सञ्चालन गर्ने घोषणा गरिएको छ।
वन तथा वातावरण। वन क्षेत्रको संरक्षण र वन पैदावारलाई राष्ट्रिय स्रोतको रूपमा सदुपयोग गरिनेछ। पर्यावरण र जैविक विविधतामा प्रतिकूल असर नपर्ने गरी वन क्षेत्रको व्यवसायिक उपयोग र दिगो व्यवस्थापन गरिनेछ। वन क्षेत्रको भोगाधिकार दिँदा नापजाँच गरिएका रुखहरू कटान गर्नु अघि पुनः नापजाँच गर्नुपर्ने व्यवस्था हटाइनेछ। सुकेका तथा ढलापडा रुखलाई सङ्कलन गरी प्रयोगमा ल्याइनेछ। देशभित्रको काठ र काठजन्य सामग्रीको गुणस्तरीय उत्पादन र उपभोग बढाउन सिजनिङ उद्योगलाई प्रोत्साहन गरिनेछ। पुष्पलाल मध्य पहाडी राजमार्ग आसपासका क्षेत्रमा फर्निचर तथा भेनियर उद्योग स्थापना गर्न प्रोत्साहन गरिनेछ। जैविक विविधता र वन्यजन्तुको प्राकृतिक वासस्थान संरक्षण गर्न घाँसे मैदान तथा पानीको स्रोतको व्यवस्थापन गरिनेछ। मध्यवर्ती क्षेत्रका बासिन्दाका लागि सामुदायिक विकास, आय आर्जन तथा रोजगारीका कार्यक्रम सञ्चालन गरिनेछ। मानव वन्यजन्तु सहअस्तित्व कायम हुने गरी मध्यवर्ती क्षेत्रको व्यवस्थापन गरिनेछ। जङ्गली हात्तीको आक्रमणबाट हुने जनधनको क्षति रोकथाम गर्न हात्तीको प्राकृतिक मार्गको संरक्षण तथा नियन्त्रणको लागि आधुनिक प्रविधिसहितको सोलर फेन्सिङ प्रयोग गरिनेछ। जडीबुटी उत्पादन, सङ्कलन, प्रशोधन, प्रयोगशाला प्रमाणीकरण र बजारीकरण गरी निर्यात प्रवर्धनमा जोड दिइनेछ। जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडको पूर्वाधार विकास र व्यवस्थापन सुधार गरी उत्पादन क्षमता बढाइनेछ। यसका लागि रु 20 करोड विनियोजन गरेको छु। सामुदायिक वन तथा राष्ट्रिय राजमार्गको दायाँ बायाँको क्षेत्रमा फलफुल, जडीबुटी तथा उच्च मूल्यका वनस्पतिको वृक्षारोपण र संरक्षण गर्न समुदायलाई प्रोत्साहित गरिनेछ। समुदायसँगको सहकार्यमा फ्रुट फरेस्ट कार्यक्रम सञ्चालन गरिनेछ। चुरे तथा तराई मधेसको जलचक्रलाई दिगो बनाउन जलाधार क्षेत्रको एकीकृत व्यवस्थापन गरिनेछ। गल्छी तथा सिमसार क्षेत्र संरक्षण, वन क्षेत्रमा वृक्षारोपण तथा प्राकृतिक पुनर्स्थापना र पानीको सञ्चय तथा पुनर्भरणका कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि रु 1 अर्ब 69 करोड विनियोजन गरेको छु। वातावरण तथा जैविक विविधता संरक्षणमा नकारात्मक असर नपर्ने गरी राष्ट्रिय निकुञ्ज संरक्षण क्षेत्र तथा वन क्षेत्रको प्रयोग र विकास आयोजना कार्यान्वयन गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहबाट सञ्चालन हुने विकास आयोजनाका लागि वन क्षेत्रको प्रयोग गर्दा जग्गा व्यवस्थापन गर्न र रुख हुर्काउन लाग्ने रकमको 1% मात्र वन विकास कोषमा जम्मा गर्नुपर्ने व्यवस्था मिलाइनेछ। वातावरणीय प्रभाव मूल्याङ्कन प्रक्रियालाई शीघ्र, सरल र सहज बनाइनेछ। आयोजनाको क्षेत्र निर्धारण र वातावरणीय प्रतिवेदन एकैपटक स्वीकृत गर्ने व्यवस्था मिलाइनेछ। प्रतिवेदन स्वीकृत भएपछि कटान गर्नुअघि रुखको सङ्ख्या घटेमा वा 10% सम्म बढेमा पूरक वातावरणीय प्रभाव मूल्याङ्कन गर्न नपर्ने व्यवस्था गरिनेछ। प्लास्टिकजन्य पदार्थबाट हुने वातावरणीय प्रदूषण न्यूनीकरण गर्न 40 माइक्रोनभन्दा पातलो प्लास्टिक उत्पादन, आयात, बिक्री, वितरण र प्रयोगमा सम्मत 2082 मङ्सिर 1 गतेदेखि लागू हुने गरी रोक लगाइएको छ। हाल सञ्चालित उद्योगमा यस अनुरूपको गुणस्तर वृद्धि गर्न दायी प्रतिस्थापनका लागि पुँजीगत अनुदान दिने व्यवस्था मिलाएको छु।
आदिवासी जनजातिहरूले उनीहरूको भूमि, भूभाग र भूगोलभित्र निर्माण गरिने विकास निर्माण लगायतका क्रियाकलापहरूमा आदिवासीसँग स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी आवश्यक पर्ने भन्दै वनको प्रयोग गर्न अगाडि एफिक लागू गर्न माग गर्दै आएका छन्। यो मागको विपरीत वन निकुञ्ज र आरक्षण क्षेत्रलाई व्यापारिक प्रयोजनका लागि उपभोग गर्ने नीतिले आदिवासी जनजातिहरूलाई थप गम्भीर बनाएको छ।
Indigenous Voice.
उपनिवेशीकरण, अतिक्रमण, मानव अधिकार उल्लङ्घन र जबरजस्ती विकास योजना सञ्चालन गरेको भन्दै चलिरहेको मोकुङलुङ क्षेत्रको आन्दोलनले नयाँ चरण पार गरेको छ। मोकुङलुङ ताङसेप, चुबो र मोकुङलुङ संरक्षण अन्तर्दलीय राजनीतिक दलहरूले यसै साता एक पत्रकार सम्मेलन गर्दै नयाँ चरणको आन्दोलन सुरु गर्ने चेतावनी दिएका छन्। कार्यक्रममा राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले आन्दोलनको पहिलो चरण र आगामी कार्यक्रमबारे जानकारी दिनुभएको थियो।
यो विविध सांस्कृतिक, विविध सभ्यता, भाषा, धर्म विविधताले भरिएको देश, बहुलताले भरिएको देश, यो देश एकल छँदै होइन के? यो देश एकल राष्ट्रिय राज्यको चरित्र भएको देशै होइन। यो बहुल राष्ट्रिय राज्य चरित्र भएको देश हो। बहुल राष्ट्रिय राज्यको मूल्य मान्यतालाई जब राज्यले अङ्गीकार गर्छ, देशको शासन र संविधानले स्वीकार गर्छ, त्यस बेलामा यो देशको जनताको सबैको भाषा, संस्कृति, वेशभूषा, सभ्यता सबैको रक्षा स्वतः हुन्छ। त त्यसको चरित्र त्यस्तो नभएकोले, चरित्र एकल भएकोले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर के भन्ने? सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर पनि के हुने हो त? किनभने यसको चरित्र त एकल हो नि त। त एकल भएपछि व्यवहार पनि एकल हो। अब मुकुमुलाई के मतलब? त्यहाँ एउटा व्यापारीको स्वार्थ पुराको लागि केबुल कार बनाइदिनु पर्ने। त राज्यको चरित्रमै त्रुटि छ के, खोट त्यहाँ छ। त्यसबाट आज यो मुकुलु हाम्रो त्यहाँ आक्रमण भएको छ, भोलि अर्को ठाउँमा, भोलि अर्कोमा होला, भइरहेको पनि छ। र यो सबैको जर भनेको देशको शासन र संविधान हो। जुन देशको संविधान जनतामाथि गोली ठोकेर बनाइन्छ, त्यो संविधानबाट न्यायको आशा गर्ने ठाउँ छ र? संविधान बन्ने बेलामा हामी सडकमा आएको होइन। यो देशका अधिकार र पहिचान खोज्ने जमात हामी सडकमा आएको होइन। हामी हाम्रो लागि पनि संविधान बनाइदेऊ भने होइन। हामी त्योभन्दा बढी त के भनेका थियौँ र? यो देशको उत्पीडनमा परेको आदिवासी जनजातिको लागि पनि संविधान बनाइदेऊ, त्यो लिम्बूको लागि पनि संविधान बनाइदेऊ, त्यही त भनेका थियो। अनि त्यो भन्दाखेरि राज्यले के गर्यो? गोली चलायो, हत्या हिंसा गर्यो, रगतको खोला बगाएर अनि जबरजस्ती संविधान घोषणा गर्यो।
संरक्षण पक्षधरहरूले सरकारसँग बारम्बार संवादको पहल गरे पनि सरकारले गम्भीरताका साथ नलिएको र 6 बुँदे समझदारी उल्लङ्घन गरेको आरोप लगाएका थिए।
यो त्यहाँको स्थानीय जनसमुदायले जुन किसिमको माग राखेका छन् ती मागमाथि वास्तवमा राज्य पक्ष सकारात्मक भएको छैन। हामीले आशा गरेको स्वतन्त्र न्यायालय पनि त्यो कुनै एउटा राजनीतिक पार्टीहरूको एउटा भागबण्डाको रूपमा रहेको, त्यो चाहिँ जनताको मागलाई सम्बोधन गर्न नसक्ने जस्तो अवस्था देखिएकोले हामी दुःख व्यक्त गर्छौँ। वास्तवमा सम्मानित सर्वोच्च अदालतमाथि हामीले त्यसमा कुनै किसिमको दोषारोपण त गर्न नमिल्ने हो, तर हामीले बाध्यतावश त्यो पनि गर्नुपर्ने हुन्छ। र आजभन्दा 3-4 वर्ष अगाडि केक्याप कञ्चनजङ्घा संरक्षण क्षेत्रले पनि जहाँनिर त्यो पाथिभरा विकास क्षेत्र भनेर एउटा त्यो जमिन त्यहाँ चाहिँ छुट्याइएको छ र त्यो त्यहाँबाट त्यो पाथी के अरे केक्यापबाट छुट्याउन मिल्दैन भनेर त्यो केक्यापले पनि खगेन्द्र फेम्बु मार्फत, त्यसका अध्यक्ष खगेन्द्र फेम्बु मार्फत सर्वोच्च अदालतमा रिट दिएको छ। त्यो रिट अनुसार त्यसलाई चाहिँ स्टे अर्डर पनि गरिएको छ। तर त्यो स्टे अर्डरलाई पनि नमानिकन जबरजस्ती राज्यले, सत्ताले आज एउटा पुँजीपति दलाल, एउटा भूमाफिया, एउटा व्यापारीलाई त्यहाँ केबल कार निर्माण गर्न दिएर त्यहाँ चाहिँ त्यो केबल कार निर्माणको कार्यक्रमहरू अगाडि बढेकोमा हामी त्यहाँको स्थानीय जनसमुदाय लगायत मुकुमलुङप्रति श्रद्धा आस्था राख्ने सम्पूर्ण धर्मावलम्बीहरू, भक्तजनहरू दुखित छौँ र हामी अझै पनि च्यालेन्ज गर्छौँ कि राज्यले र त्यो व्यापारीमाथि संरक्षण गरेर सिङ्गो एउटा त्यहाँको समुदाय, त्यहाँको जनताको मात्र नभएर जो त्यो मुकुमलुङप्रति आस्थावान भक्तहरूको एउटा मर्म भावना विपरीत यदि त्यहाँ कार्यक्रम सञ्चालन गरिन्छ, त्यहाँ परियोजना चालु गरिन्छ भने त्यसको हामी सशक्त विरोध गर्छौँ र हामी अब do and die, कि गर कि मरको अवस्थासम्म हामी पुग्छौँ र कुनै पनि हालतमा त्यहाँ पाथिभरा मुकुमलुङ पाथिभरामा हामी केबल कार निर्माण गर्न दिँदैनौँ।
नेपालमा अहिले केबल कार निर्माण जो मुकुलुङमा भइरहेको छ र अन्य विभिन्न क्षेत्रमा भइरहेको छ, त्यस्तो प्रकारको प्रक्रियालाई चाहिँ संसारमा क्रोनिक क्यापिटलिजम भनिन्छ। भनेको मतलब राज्यमा रहेका नेतृत्व र बिचौलिया दलाल पुँजीवादीहरू मिलेर चाहिँ सेटिङ गर्दै सबै मिलाएर खाने, जनताको वास्ता नगर्ने, देशमा समस्या ल्याउने त्यो हो। र नेपालमा पनि अहिले त्यही भइरहेको छ। नियमको नाममा नेपालमा जुन अहिले यो कानुन त्यो कानुन भन्छ नि, त्यो विधिको शासन होइन। विधिको शासनमा त्यो विधि लागू हुनको लागि तपाईँ हामी आफै वा हाम्रो प्रतिनिधिहरूले बनाएको नियमले मात्र हामी त्यो मान्नु हामीलाई बाध्य हुन्छ। तपाईँ र हाम्रो प्रतिनिधिहरूले नबनाएको नियम हामीलाई मान्ने बाध्य हुँदैन। त्यसलाई चाहिँ रुल बाई ल भनिन्छ। रुल अफ ल र रुल बाई लमा फरक हुन्छ। पञ्चायतमा पनि नियम थियो, राणा शासनमा पनि रुल थियो, त्यो चाहिँ रुल बाई ल हो। रुल अफ ल भनेको चाहिँ जनता र उनीहरूको प्रतिनिधिहरूले सबै मिलिजुली बनाएको र सबैलाई सर्वस्वीकार्य नियमहरू, सबैलाई समान रूपले लागू हुने नियमहरू हो। तर नेपालमा चाहिँ एक थरीहरू मिलेर नियम बनाउँछन् अनि त्यो नियमलाई मिचेर चाहिँ उनीहरूले चाहिँ अहिले शासन गरिरहेको छ। जस्तो म तपाईँहरूलाई बुनागत रूपले भन्छु, पहिलो भ्रष्टाचार, विभिन्न भ्रष्टाचारको कारण होइन। पहिलो भ्रष्टाचार यो इन्भाइरोमेन्टल त्यो एसेसमेन्ट गर्दाखेरि 5 हेक्टरभन्दा कमको लागि मात्र बनाइएको छ, जबकि यो मुकुमलुङमा अहिले केबल कार कम्पनीले 5 हेक्टरभन्दा बढी जग्गा उसले मिचेको छ, उसले 10-12 हेक्टर जग्गाहरू प्रयोग गरेको छ। भ्रष्टाचारको पहिलो उदाहरण। दोस्रो उदाहरण, मुकुमलुङ केबल कार कम्पनीलाई 2 वर्षसम्म मात्र त्यो रुखहरू काट्ने अधिकार दिएको थियो। 2 वर्षभित्र रुख काट्न नसकेको खण्डमा त्यो स्वत रद्द थियो त्यो लाइसेन्स। 2 वर्ष नागिसकेपछि, 5औं वर्ष नागिसकेपछि मात्र उनीहरूले त्यो रुखहरू काटे। दोस्रो भ्रष्टाचार। तेस्रो भ्रष्टाचार, यो केबल कार कम्पनीले कुनै पनि प्रोजेक्टहरू, विकासको प्रोजेक्टहरू बनाउँदाखेरि टर्म्स अफ रेफरेन्स राज्यसँग लिनुपर्छ, उसले लिएको छैन, अझैसम्म उसले देखाएको छैन। त्यसले गर्दाखेरि उसले चाहिँ यो तेस्रो भ्रष्टाचार, जुन चाहिँ टर्म्स अफ रेफरेन्स लिनु पर्थ्यो उसले अझैसम्म देखाएको छैन। पत्रकारहरू खोजेका खोजे, अनुसन्धानदाताहरू खोजेको खोजे, आउन देखाऊ भन्छ, एउटा मन्त्रालयले अर्को मन्त्रालयलाई बनाउँछ, त्यो केबल कार कम्पनीले देखाउँदैन। त्यसले गर्दा यसरी जुन चाहिँ उसले टर्म्स अफ रेफरेन्स लिनुपर्ने हो त्यो उसले अझैसम्म देखाउन सकेको छैन, किनभने उसँग सायद छैन होला। त्यसले गर्दा टर्म्स अफ रेफरेन्स चाहिँ नबनाइकन उसले यो केबल कार कम्पनी सुरु गरेको छ। अब तपाईँहरू सोच्नुहोला कसरी एउटा व्यापारीले एउटा लगानी चाहिँ टर्म्स अफ रेफरेन्स नगरिकन उसले सुरु गर्यो, उसको लगानी डुब्दैन। तर यहाँ चाहिँ कानुन पनि यस्तै यस्तै व्यापारीको इन्ट्रेस्टमा बनेको छ।
नेपालको कानुनले के भन्छ अरे भने त्यो भोलि केबल कार कम्पनीलाई हामीले राज्यले उसलाई फाइन तिराउँछ अरे, उसलाई 20 लाख तिराएपछि उसले बनाउनु पाउँछ अरे। नेपालको कानुन, आजको कानुनले त्यही भन्छ। भनेपछि म तपाईँहरूलाई के भन्छु भने आज व्यापारीहरूले चाह्यो भने उनीहरूलाई राज्यसँग सेटिङ मिलाउनु सके भने उनीहरूले सगरमाथा पनि हडप्न सक्छन् नेपालको कानुन अनुसार, अहिले वर्तमान कानुन अनुसार। उनीहरूले त्यहाँ बनाउनु सुरु गर्छन्, राज्यले उसलाई रोक्छ, 20 लाख फाइन तिराउँछ अनि उसले जारी राख्छ। त्यस्तै उनीहरूले पशुपतिमा पनि जे पनि गर्न सक्छन्, ये नेपालको अहिलेको वर्तमान कानुन अनुसार हो भने। त्यसले गर्दा नेपालको सार्वजनिक जग्गाहरू कुनै पनि अहिले चाहिँ के अरे सुरक्षित छैनन्। त्यसै कारण बाँसबारी जुत्ता कारखाना, त्यसै यहाँ बारम्बार सार्वजनिक के अरे जग्गाहरू घोटालामा गएका छन्। बाँसबारी छाला जुत्ताको तपाईँले कथा सुन्नुभएकै होला, बाल मन्दिरको जग्गा हडपेको कथा सुन्नुभएकै होला, गिरिबन्धु टी स्टेटमा गर्नु खोजेको कुकृत्यहरू तपाईँहरूले सुन्नुभएकै होला, कालिन्चोक भगवतीमा पनि त्यस्तै मनपरी गरे भनेर भने चन्द्रगिरीमा पनि यो अलिकति अनुमति लियो त्यसपछि बढी हडप्यो, त्यो सबै सुन्नुभएकै होला। चन्द्र ढकालले आफैले बुटवलतिर पनि अन्य ठाउँमा पनि त्यस्तै गरिरहेका छ अरे। यी त थोरा उदाहरणहरू मात्र हुन्, यस्ता कति छन् कति गरिरहेका छन्, अन्य थुप्रैको लिस्टिङ गर्ने भए धेरै लामो आउँछ।
अन्तर्दलीय सङ्घर्ष समितिले जारी गरेको प्रेस विज्ञप्ति अनुसार केबल कार निर्माणको काम अघि बढेमा जनताले प्रतिरोध गर्ने उल्लेख छ।
ताप्लेजुङमा उठेको मुकुमलुङ जस्तो समस्याहरू ताप्लेजुङमा मात्र होइन, देशव्यापी उठेको छ, संसारमा उठेको छ। यसको जड के हो र समाधान कसरी हुन्छ, म यो एउटा संक्षेपमा राख्न चाहन्छु। र अन्तमा अब फेरि केबल कार बनाउन साथीहरूले दुस्साहस गर्यो भने हामी के गर्छौँ, के गर्नुपर्छ, त्यो राखेर मेरो कुरा अन्त गर्ने कुरा म यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु। म लगभग मैले हिसाब गरेँ यसपाल मुकुमलुङ बचाउ अभियानमा त म पनि मुकुमलुङ पुगेँ, त्यो कार्यक्रममा म पनि पुगेको थिएँ। म त्यो सन्दर्भमा म तल कार्यक्रम स्थलमा मात्रै थिइनँ, म माथि जहाँ मुकुमलुङ हो म त्यहाँसम्म पुग्ने कोसिस गरेँ, म त्यहाँ पुगेँ। मैले त्यहाँ पुगेपछि मलाई झलस्स भएँ। म त्यहाँ पुगेँ। मैले 40 वर्ष अगाडि मैले देखेको मुकुमलुङ मेरो आँखाले खोज्यो। मेरो आँखाले 40 वर्ष पहिले जे देखेको थियो मुकुमलुङ, त्यो मुकुमलुङ त्यहाँ खोज्यो मेरो आँखाले, तर त्यो मुकुमलुङ मेरो आँखाले पाएन। त्यो 40 वर्ष पहिलेको मुकुमलुङ मेरो आँखाले देखेको मुकुमलुङ कस्तो थियो भने त्यहाँ कहीँ निर्माण गरिएको चिज भन्ने, बनावटी चिज भन्ने त्यहाँ केही थिएन। त्यो जो मुकुमलुङ भनेर भनिएको छ त्यहाँ खुला एउटा आँगन जस्तो खुला जग्गा थियो। त्यसको ठिक उत्तर भागमा 2.5 देखि 3 फुटको एउटा ढुङ्गा गाडिएको थियो, या गाडेको या गाडिएको एउटा ठाडो ठडिएको एउटा ढुङ्गा थियो। हामीलाई फेदाङमाहरूले भन्थ्यो, विशेष गरेर त्यो ठडिएको ढुङ्गा चाहिँ त्यो मुख्य स्थान, बलि चढाउने मुख्य स्थान थियो। त्यहाँ अरू मानिसले बनाएको बनावटी चिज केही थिएन भन्दा पाप लाग्छ। ससानो त्रिशूलहरू थियो अनि एउटा घन्टी थियो। हामीलाई जान्नेले भन्थ्यो यो घन्टी हर्कजाङ महादेनले झुन्ड्याएको भन्थे। त्यो बाहेक त्यहाँ बनावटी वस्तु केही पनि थिएन, सम्पूर्ण रूपले प्राकृतिक मात्रै थियो। त्यहाँ यस्तो हुन्थ्यो, त्यो मुकुमलुङको जुन शिरबाट वरिपरि हिमालहरू देख्दा, त्यहाँ फुल्ने रङ्गी बिरङ्गी फुलहरू देख्दा एक किसिमको आनन्द आउँथ्यो। साँच्चै नै एउटा मुक्तिको आभास हुन्थ्यो, साँच्चै नै एउटा मुक्तिको अनुभूति हुन्थ्यो र अत्यन्त आनन्द र मुक्ति प्राप्तिको अनुभूति हुन्थ्यो। तर 40 वर्ष पछाडि म यसपाल पुगेँ, त्यहाँ त आमामामामामामामामा कङ्क्रिटको डुङडङ्गुर, के के हो के के हो, यत्रो यत्रो लामो दारा भएको, यति यति लामो सिङ भएको, के केहरू थुपारेको रहेछ त्यहाँ त। यति लामो लामो त्रिशुल बोकेर हान्नु आउने जस्ताहरू दुनियाँ बनाएर थुपारेको रहेछ। अहिले त्यो मुकुमलुङ त मलाई कस्तो लाग्यो, त्यो एउटा भक्ति प्राप्त गर्ने, एउटा आनन्द मुक्ति प्राप्त गर्ने ठाउँ होइन, त्यो त एउटा मजा गर्ने पार्क जस्तो लाग्यो, पार्क, रमाइलो गर्ने पार्क जस्तो देखेँ। त्यसकारण 40 वर्षको पहिलेको मुकुमलुङ आज एउटा पार्क जस्तो बनाइएको छ। यो सबैभन्दा दुःखद कुरा हो। यो अत्यन्तै ठुलो त्यहाँ भुल भएको छ। यो देशको राज्यले, यो देशको हामी तमाम यो देशवासीले ठुलो भुल गरेको छौँ भन्ने कुरा म राख्न चाहन्छु। वास्तवमा हो, यहाँ त्यो मुकुमलुङलाई कसरी हेर्ने? कुनै पनि आस्थाहरू एउटा सभ्यताको आधारमा स्थापित भएका हुन्छन्। आज गुम्बा तपाईँ हाम्रो आँखाको अगाडि छ, मस्जिद, चर्च, मन्दिर, यी सबै कुनै न कुनै सभ्यताको आधारमा स्थापित भएका हुन्। त्यसरी नै मुकुमलुङ पनि एउटा सभ्यताको आधारमा स्थापित भएको। मुकुमलुङ, यो मुकुमलुङ भन्ने शब्द दुईटा वाक्यहरू जोडेर बनेको छ। एउटा मुख, अर्को लुङ, सन्धि भएर मुकुमलुङ भन्ने शब्द बनेको छ। यहाँ बस्ने लिम्बू साथीहरूले त बुझ्नुभयो होला कि अहिले डेडी मम्मी भन्ने चलन छ, सायद बुझेनौ होला। मुख भनेको मुन्धुममा मुख भनेको शक्ति हो, लुङ भनेको ढुङ्गा हो। कुनै पनि शब्दले त्यो के हो भन्ने कुरा सङ्केत गर्छ अथवा बुझाउँछ।
Indigenous Voice.
आदिवासी तामाङ समुदायले सांस्कृतिक राजनीतिक अधिकार प्राप्तिका लागि पहल गर्नुपर्ने एक अन्तर्क्रिया कार्यक्रममा बताउनु भएको छ। नेपाल तामाङ विद्यार्थी गिदुङ नेपाल ल क्याम्पस इकाइको आयोजनामा तामाङ समुदायको अधिकार विषयक अन्तर्क्रिया कार्यक्रममा वक्ताहरूबाट यस्तो धारणा आएको हो। अन्तर्क्रियात्मक कार्यक्रममा आफ्नो धारणा राख्नुहुँदै मानवशास्त्री डाक्टर मुक्त सिंह तामाङले नेपाल पक्ष रहेको अन्तर्राष्ट्रिय श्रम संगठन महासन्धि नम्बर 109 र आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र युएनड्रिप बमोजिम तामाङ जातिको स्वशासन, स्वायत्तता र आत्मनिर्णयको अधिकार हुने बताउनुभयो। उहाँले आदिवासीको अधिकार सम्बन्धी विद्यमान संविधानमा पनि केही कुरा उल्लेख भएको बताउनुहुँदै पहिचानको लागि कानुनहरूको प्रावधान कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभयो। सोही क्रममा अधिकारकर्मी स्टेला तामाङले तामाङ महिलाहरूलाई राज्यले हेर्ने दृष्टिकोण प्रष्ट नभएको धारणा राख्नुहुँदै राज्यका अङ्गहरूमा समानुपातिक र समावेशी उपस्थित हुन नसकेको बताउनुभयो।
मेरो अनुहार, मेरो भाषा, मेरो संस्कृति लिएर म बाँच्न पाउने कि नपाउने, होइन? र म आफै नै एउटा उदाहरण हो जो चाहिँ आफ्नो एउटा सर्भाइभलको लागि, होइन, यो राज्यको एउटा पेलानले गर्दाखेरि अरू जस्तो हुनु परेको, होइन, अरूको भाषा बोल्नु परेको, अरूको संस्कृति चाहिँ हामीले ग्रहण गर्दा त्यसको पीडा कति हुन्छ भन्ने कुरा त मलाई सोध्यो भने मलाई लाग्छ म एउटा बुढा साइड नै मैले राख्न पनि सक्छु। त्यसकारण हाम्रो लडाइँ भनेको नै पहिचानको लडाइँ हो। हाम्रो लडाइँ भनेको नै हामी यो नेपालमा होइन तामाङ भएर बाँच्नु पाउने कि नपाउने, होइन, मैले मेरो भाषा बोल्नु पाइने कि नपाउने, मैले मेरो आफ्नो संस्कृति, आफ्नो विचार, आफ्नो आदर्श, आफ्नो दर्शन, होइन, एउटा विश्वलाई हेर्ने एउटा दृष्टिकोण त्यो बोकेर मेरो संस्कृति मेरो गीत लिएर चाहिँ म बाँच्नु पाउने कि नपाउने भन्ने मलाई लाग्छ यो नै ठुलो मुद्दा हो। र जुन भूमिबाट त्यो कत्रो ठुलो होइन एउटा ज्ञान, प्रवृत्ति, सिप, एउटा के भन्छ बुद्धिहरू चाहिँ हाम्रो एउटा त्यहीँबाट उत्पत्ति भयो। त्यस कारण हामीलाई त त्यो भूमि पनि हाम्रो लागि ठुलो एउटा हाम्रो त्यो पनि महत्त्वपूर्ण कुरा हो। त्यस कारण अङ्ग्रेजीमा भन्छ नि, ल्यान्ड ल्याङ्ग्वेज नै हाम्रो लाइफ हो, होइन? ल्यान्ड, ल्याङ्ग्वेज एन्ड लाइफ नै हाम्रो चाहिँ अधिकार हो र त्यही नै हाम्रो महत्त्वपूर्ण कुरा हो भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र अर्को कुरा चाहिँ म सुरुमा नै नि तामाङ भनिहाल्दाखेरि हतपत के इम्प्रेसन आउँदो रहेछ त मान्छेहरूकोमा अहिले पनि मेरो जमानामा त झन् आफ्नै पाराको नै थियो।
इकाइकी अध्यक्ष सफलता दिङ तामाङको अध्यक्षतामा भएको कार्यक्रममा 13 जिल्लाका विद्यार्थी प्रतिनिधि तथा कार्यसमितिका पदाधिकारीहरूको सहभागिता थियो।
Indigenous Voice.
यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनियस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। इन्डिजिनियस भोइस कार्यक्रमलाई इन्डिजिनियस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमको कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेलमा सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधार हौ, हाम्रो सरोकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचनासहित आजको इन्डिजिनियस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईँको यो साता सुखद रहोस्। नमस्कार।
Indigenous Voice.